ओहो भारी नयाँ जुत्ता लगाएको त।
नयाँ जुत्ता ए टन्के खै मेरो जुत्ता सेतै।
7,500को जुत्ता भेटाइयो।
कति गर्दा है पऱ्यो?
7,000को अरे, मेरो त 1000को यार।
हस्पिटलमा चाहिँ यस्तो लाउनुपर्छ, यो बिना इन्ट्री गर्नु दिँदैन। दामी छ। Hello guys, good morning, what's up? I hope तपाईँजना सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज हस्पिटल जाँदैछौँ। अस्तिको मेडिकल टेस्ट गरेको रिपोर्ट आएको छ अरे, रिपोर्ट लिन जाँदैछौँ। लास्ट चिसो छ आज, माइनसमै छ कि जस्तो लागिरहेको छ। आज कति छ यार टेम्परेचर? 2-3 होला होइन? लास्ट चिसो भइरहेछ। मेरो साथी आएको छ एकजना। पर्खिँदा पर्खिँदा चिसोमा कम्ती कुरा नै यो होस्टेल चाहिँ यिनीहरूको, मेरो होस्टेल चाहिँ यता पछाडि छ। भर्खर आउँदैछ, चोरहरू भर्खर आउँदैछ। लास्ट चिसो।
केटाहरू यार लगाउँदैन यार।
केटाहरू 9:30मा आउँछु भनेर 10 मिनट लगाइदियो होइन।
हेलो, यहाँ हाल न है।
के लाग्यो? यो हाल्दैन, यो हाल्दैन कान्छ, मलाई नै हाल्नु लाग्छ होइन। केटाहरू माया भन्ने त छँदै छैन कि, यस्तो चिसोमा कुर्यो होइन। खोइ आएछ त्यो मान्छे पनि। पछाडिको मान्छे चाहिँ दासी चाहिँ
मेरो जुत्ता कस्तो देखिया?
खोइ जय। त्यो मान्छे चाहिँ बिचरा नाइट ड्युटी गरेर आएको, थकित छ, हिँड्न नसक्ने रे, गाडीमा आउँछु भन्दैछ।
मेरो जुत्ता देखेँ नि, नयाँ देखिया नयाँ जुत्ता ए टन्के खै मेरो जुत्ता सेतै।
अब हामी ओहो भारी नयाँ जुत्ता लगाएको त।
7,500को जुत्ता भेटाइयो।
कति गर्दा है पऱ्यो?
7,000को अरे, मेरो त 1000को यार।
त्यो जग्गा जस्तो कहाँ 7,000 पर्छ त। ल अब आज चाहिँ हामी टक्क यस्तो चिसोमा काम चाहिँ।
हामी मेडिकल रिपोर्ट लिन जाँदैछौँ, जाडो छ, कहाँ हुनु नि?
तिमीलाई जाडो त भएको छैन? ओ झक्का झक भएको लुगा लगाएर आएछ आज कान्छन। ल ठिक छ।
आज यसो हिरो भएर बस्नु भनेर नर्स नि पटाउनु पऱ्यो नि त।
ल गाइज, अब हामी मेडिकलतर्फ लाग्छौँ, हामी हस्पिटलतर्फ लाग्छौँ। हेलो गाइज, वान सेकेन्ड, तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ है।
हेलो गाइस, दोब्रे उत्रा होइन, गुड मर्निङ।
सो
आज हामी अब मेट्रोमा आइसकेको छ, हामी रिपोर्ट लिन जाँदैछौँ आज होइन।
आयो आयो हाम्रो भाइ आयो।
आयो आयो हाम्रो
के गर्ने पुलिसले? हेर्नुहोस्, रसियामा आउँदाखेरि चाहिँ अलिकति तपाईँ नयाँ हुनुहुन्छ भने अलिकति सतर्क भएर हिँड्नु होला। यो पुलिसले ल्याङ हान्छ। भाइलाई पक्राएको थियो, त्यो भाइलाई पक्रेको दुई तिनचोटि भइसक्यो, मान्छेलाई पक्राए पक्रेछ पुलिसले के देख्छ पनि मान्छेलाई।
भाइलाई पक्राएको थियो।
Registration passport, registration passport, immigration.
अलिकति हिँड्दाखेरि चाहिँ अलिकति सतर्क भएर अलिकति हुन्छ नि, केही छैन भने डर टाइपको हुनु भएन, धम्की डराएर हुन्छ नि, त्यस्तै ढुक्क भएर हिँड्यो भने यहाँ छिटो पक्रिहाल्छ पुलिसहरूले। ठिकै छ, मेरो साथी आइपुगेछ। हामी चाहिँ अहिले ट्रेन स्टेसनमा जाँदैछौँ, बाटोमा जाँदैछौँ, अब ट्रेन पर्खिँदैछौँ। आइसकेपछि हामी जान्छौँ। हामी हस्पिटल पुगेको छैनौँ, अब हस्पिटल चाहिँ अब ट्रेन चढेर 10-15 मिनटमा पुग्छौँ होला है त guys. See you there. Hello guys, finally हामी चाहिँ बेलोरुस्कायामा रहेको यो नजिकैको हस्पिटलमा आइसकेका छौँ। अस्तिको हप्ता हामी मेडिकल टेस्ट गर्न आएको थियौँ, आज चाहिँ रिपोर्ट लिन आएको थियौँ। म त बाहिरको स्ट्रिट भ्यूहरू चाहिँ खिचिनँ, किनकि मैले पहिल्यै खिचिसकेको थिएँ। र एकहोरो त्यही बाटो कति देखाइरहनु भनेर मैले खिचिनँ खासै। त्यति हो। अब हेरौँ, यहाँनिर रिपोर्ट लिन आएको छौँ, कस्तो हुन्छ। होप राम्रै रिजल्ट आयो होला। केही गरी खराबी आयो भने चाहिँ हामीलाई फेरि होस्टेलमै पुरै कैदी जस्तै बनाएर राख्छ अरे भन्ने सुनेको थिएँ। कहीँ जान दिँदैन अरे, निको नभइन्जेलसम्म त्यहीँ डक्टर आउने, त्यहीँ सर्भिस दिने, कहीँ जान नपाउने, युनिभर्सिटी पनि जान नपाउने भन्ने सुनेको थिएँ मैले। अब होप राम्रै होस्। मेरो केटाहरू यहाँ छ सबजना। अब हल्का
रिपोर्ट दिने हो,
पास त भइन्छ नि होइन साथी? रिजल्ट राम्रै होला नि होइन?
पास नभए नि सबै बलियै छ, नेपाली हो।
आजसम्म त बलियो थियो के अरे, नेपालमा त राम्रै भनेर आएको के अरे, अब यहाँ आएर फेरि फ्ल्याटै निस्क्यो भने त के जान्नु होइन।
के भने निस्क्यो के छ र, हामीलाई कसले रोक्छ र, हामी बसिदिने हो।
लास्ट चिसो छ, चिसोले
बाल
गर्दा मेडिकल गर्दा चाहिँ हल्का रुगा चाहिँ लाग्दै थियो। अब अहिले त्यस्तै रुगाले त केही गाह्रो नबनाउला।
रुवा चाहिँ लाग्नु भनेको।
यही हो हस्पिटल छ, यहाँभित्र जान्छ।
बाई, पछि है त। हेलो गाइस, हाम्रो चाहिँ यहाँ पेपर यहीँ छ, अब यही लगेर भित्र जान्छ। वेटिङ रुममा बसिरहेको छ मान्छेले, अलिकति दिइसक्यो। यता भाइ पनि छ, यता पनि वेटिङमा छ। हामी जानुपर्ने यताको रुममा। एकजना साथी गइसकेको छ। होप डकुमेन्ट कस्तो छ उसको चाहिँ राम्रै भएछ, पास भएछ, खुसी भइरहेछ। रिजल्ट राम्रै निस्किएको छ। अब हाम्रो चाहिँ रिपोर्ट कस्तो आउने हो, होप राम्रै होस्। र है हस्पिटलमा चाहिँ यस्तो लाउनुपर्छ, यो बिना इन्ट्री गर्नु दिँदैन। दामी छ। हाम्रो साथी आयो, कस्तो भयो साथी?
ठिक छ। यो मेरो होइन नि
अँ, निर्मलै होला।
यो त तामाङ रिग्जिन दोर्जे।
मेरो साथी भर्खर आएको थियो रिपोर्ट लिएर। मेरो साथीले चाहिँ ऊ पनि तामाङ हो, ऊ पनि तामाङ हो, तर झुकेर चाहिँ तामाङ रिग्देन दोर्जे मेरो रिपोर्ट चाहिँ उसलाई दिएछ कि, अनि फेरि साट्नु गएको छ। हेरौँ के हुन्छ। Oh my God! Oh my God! ल आज चाहिँ खुसी छौँ हामी, सबैजनाको रिपोर्ट राम्रो आयो होइन त?
सबैजना फिट, एकदम फिट। हामी नेपाली फिट, हामी जहिले नेपाली स्ट्रङ नै हुन्छौँ होइन साथी?
ल रिपोर्ट कडाएको छ, सब नर्मल छ तिमीहरूको भन्यो होइन।
कडा छ।
यस राम्रै भयो, खुसी लाग्यो।
अब
अब घुम्न जाने भनेको दिन यस्तो भयो होइन, लास्ट क्लाउडी छ, चिसो, यस्तो चिसो छ, के गर्ने हो, घुम्न जाने कि नजाने भन्ने भयो।
लास्ट क्लाउडी चिसो छ साथीहरू, हेर्नु रसिया एकदम चिसो छ।
खोइ जय आएकै छैन यार।
टोइलेट गएको छ होइन साथीहरू।
र अब हामी चाहिँ अब फर्किने तर्खरमा छौँ हेर्नुहोस्।
जे होस् हामीलाई माया चाहिँ कम नगर्नु, बढाउँदै जानु होला होइन। भोलिको दिनमा तपाईँलाई योभन्दा अझ रमाइलो रमाइलो होइन। अब हामी पनि त केही सिक्दैछौँ, अब हामीले एकैपल्ट सिकेर त आएको छैन होइन। बिस्तारै अब हामी पनि केही हामीले जे जे गर्दै जान्छौँ त्यो सबै सबै चिन्तै नलिनु, त्यो सबै कुराहरू तपाईँलाई एक एक जानकारी हामी विस्तृत रूपमा अब डे टु डे अपडेट गर्छौँ हामीले।
डे टु डे अपडेट दिइरहेको हुन्छौँ हामी।
अब भोलिको दिनमा चाहे काम गर्छौँ, चाहे यता गर्छौँ उता गर्छौँ, सबै अपडेट दिइरहन्छौँ। जे होस् माया चाहिँ कम नगरिदिनु, त्यति हो मेरो भनाइ।
त्यही हो, एकदम एकदम 100% स्योर।
के कसो साथी? अब हामी एकछिनपछि घुम्न गयौँ भने तपाईँहरूलाई अपडेट गराउनेछौँ नयाँ नयाँ ठाउँको।
ल गाइस, अब हामी चाहिँ फर्किने तर्खरमा छौँ। अनि यस्तै हो, रसिया भनेको चिसो छ, अब विन्टर लाग्न आँट्यो। अब अहिले त डेमो मात्रै छ, अब अहिले त कति 4-5 डिग्रीमा होला, 4-5मा यस्तो छ। हामी नेपालीहरूको लागि चाहिँ अलिकति सर्भाइभ गर्न गाह्रो हुन्छ, किनभने त्यस्तो चिसो ठाउँतिर बसेको छैन नि त। अब मनाङ मुस्ताङतिर यतै हिउँ पर्ने ठाउँतिरको मान्छेहरू आउनुभयो भने त ठिकै हो उहाँहरूको लागि त, तर हामी अब गर्मी एरियामै बसिरहेको झापा साइड, इलाम साइडहरूको मान्छेहरूलाई त अलिकति लास्टै चिसो नै हुँदो रहेछ। अब उनीहरू सबैजना तराई साइडकै मान्छेहरू हो, त्यसले गर्दाखेरि लास्टै चिसो छ। अब विन्टरमा त -20, 25सम्म पुग्छ अरे भन्ने सुन्नमा आइरहेछ। अब हेरौँ कसरी बस्न सकिन्छ, अब हेरौँ, बस्नै पऱ्यो आइसकेपछि। र अनि मलाई एकजना साथीले चाहिँ सोध्नु भएको थियो, के भन्छ अरे, फेसबुक, इन्स्टाग्राम, टिकटक यस्तो यस्तोहरू कसरी चलाउन सकिन्छ, चल्छ कि चल्दैन भनेर सोध्नु भएको थियो। यहाँ चाहिँ हेर्नुहोस् के छ भने रसियाले चाहिँ के गरेको छ भने टिकटक, इन्स्टाग्राम, फेसबुक, मेसेन्जर यो जति पनि छ यिनीहरूलाई सबै ब्यान गरेको छ रसियाले। त्यसले गर्दाखेरि यहाँ चाहिँ चलाउनु मिल्दैन, तर चलाउनै मिल्दैन भन्ने चाहिँ होइन। तपाईँले भिपिएन युज गरेर चलाउन सक्नुहुन्छ। भिपिएन डाउनलोड गर्नुहोस्, भिपिएन डाउनलोड गरेर आउट अफ रसियाको लोकेसन हाल्नुहोस्। अमेरिका, जापान, कहाँ कहाँ कता कताको राख्दा पनि हुन्छ, नेपाल, इन्डिया जहाँको राख्दा पनि हुन्छ, जुनै पनि देशको राख्नु, रसियाको चाहिँ नराख्नु। आउट अफ रसियाको लोकेसन राख्नुभयो भने तपाईँले मजाले चलाउन सक्नुहुन्छ। फेसबुक जे जे छ, फेसबुक, टिकटक। तर के छ भने टिकटकमा चाहिँ तपाईँको नेपाली टिकटकहरू चाहिँ आउँदैन। धेरै साथीहरूको प्रब्लम चाहिँ यो छ, लोकेसनै चेन्ज गरे पनि कसैको पनि नेपाली टिकटक चाहिँ आउँदैन, सबै यहीँ रसियाकै मात्रै आउँछ टिकटकमा चाहिँ। मेरो पनि त्यस्तै छ। अनि त्यही भएर मैले टिकटक चाहिँ युज गर्ने गरेको छैन, मैले फ्याँकिदिएँ। चलाउनु त चलाउँथेँ, नेपाल हुँदा चलाउँथेँ अलिअलि, यता आएर त्यो केही बुझिँदैन, त्यसले गर्दाखेरि चाहिँ मैले फ्याँकेँ। हेर्नु रसियामा पुरै। हेलो गाइस, हामी चाहिँ उता पानी परेकोले गर्दाखेरि हामी चाहिँ फर्किँदैछौँ है। हामी चाहिँ कतै घुम्ने भनेको थियो, घुम्नै पाएन, मौसम नै चिसो थियो, लास्टै चिसो आज। फेरि यता गएको, यता त फेरि राम्रो छ मौसम, पानी सानी केही छैन। उता त पानी पर्ला जस्तो भएर पुरा कालो भएर आएर चाहिँ पानी पर्छ होला भनेर चाहिँ हामी फर्क्यौँ। छाता साता पनि थिएन।
के गरी त्यहीँ गर्दा घुम्दा घुम्दै पानी परेको भए फेरि बिजोगै हुन्थ्यो। अब यहाँ फेरि कतै छ ओत लाग्ने ठाउँ पनि हुँदैन। त्यो घरहरू पनि त्यो पुरै यस्तो त्यो उ नराखेको घरहरू छ क्या, त्यो हिउँ जमिन्छ भनेर। त्यसले गर्दाखेरि हामी चाहिँ फर्क्यौँ। ल गाइज, आजको भ्लग चाहिँ यति नै थियो। तपाईँहरूसँग छ त्यही हो, आज रिपोर्ट लिनु गएको थियो, त्यसले भिडियो बनाएको थिएन भनेर मात्रै बनाएको। ठिकै छ, रिपोर्टहरू पनि राम्रै आयो, पोजिटिभ नै भयो। सबैको नर्मलै भएकोले गर्दाखेरि सबैजना हाम्रो सबैको नर्मलै आएको छ। ल आजलाई यति नै भन्दै मेरो भिडियो अन्त्य गर्न चाहन्छु। यदि होला मेरो भिडियो मन परेको भएदेखि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। बाँकी त हामी भेट्ने नै छौँ। आजलाई बाई।